हेलो एभ्रिवान, ल हामी फेरि पनि आइसकेका छौँ है त। योभन्दा पहिले हामीले क्लास 10 को सोसलको युनिट 1 भित्र रहेको समाजिकीकरण र एउटा अर्को हाम्रो पहिचान भन्ने टपिक्स मजासँग बुझिने गरी क्लियर गरिसकेका छौँ। आज हामी के टपिक्स ल्याएर आएका छौँ? आज विविधतामा एकता र हाम्रो राष्ट्रिय गौरव भन्ने टपिक्स ल्याएर आएका छौँ। यो पनि युनिट 1 भित्रै रहेको छ है। यो युनिट 1 भित्रको लास्ट टपिक्स हो दुईटा। सो यसमा पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छ, कन्सेप्ट एकदम क्लियर हुने हिसाबको छ। सो ढिलो नगरी स्टार्ट गरिहालौँ। योभन्दा पहिलाको भिडियो हेर्नु भएको छैन भने त्यो पनि नछुटाएर हेरिहाल्ने है त। ल फर्स्टमा के छ? विविधतामा एकता रे। पहिला टपिक्स बुझौँ। विविधता भनेको के हो? विविधता भनेको भिन्न भिन्न हुनु, फरक हुनु, एकदेखि अर्को अलग अलग हुनु। एकता भनेको सबै सँगै हुनु, मिलेको हुनु है त। मानिसहरू जातिमा, धर्ममा, लिङ्गमा, वेशभूषामा फरक फरक भए तापनि सँगै बस्नु, सँगै बसेर काम गर्नु, एक आपसलाई सहयोग गर्नु, त्यो भनेको के हो? विविधतामा एकता भनेको त्यही नै हो है त। Concept clear? ल यहाँ के लेखेको छ? विविधतामा एकता, युनिटी इन डाइभर्सिटी भनेको विभिन्न प्रकारका भिन्नता, जस्तै जातमा हुनसक्छ, भाषामा हुनसक्छ, धर्म, संस्कृति, भूगोल, लिङ्ग आदिमा हुनसक्छ है त। हुँदै पनि सबैबीच आपसी सद्भाव, सम्मान र सहअस्तित्वको भावना हुनु हो भन्यो। जातिको आधारमा कोही मान्छे भिन्न हुनसक्छ, भाषाको आधारमा, धर्मको, संस्कृतिको, भूगोलको, लिङ्गको आधारमा फरक फरक भए तापनि सबै एकासमा समानता कायम गर्नु, सद्भाव प्रकट गर्नु, मिलिजुली बस्नु, त्यो भनेको के हो? त्यो भनेको नै विविधतामा एकता हो। हाम्रै घर छिमेकमा हेर्ने हो भने कोही केटा होला, कोही केटी होला, कोही एक जातको, कोही अर्को जातको होला, तैपनि सबै मिलेर बसेका हुन्छन्। त्यो भनेको विविधतामा एकता हो। सिम्पल यसरी बुझ्ने है त। ल यहाँ जाउँ। नेपालमा विविधताका रूपहरू के के रूप छन् त विविधताका भन्यो? एउटा जातीय विविधता, जात जातिमा पनि एकदम भिन्न छ नेपालमा। 142वटा जात जाति बस्छन् नेपालमा है त। अब भाषाको आधारमा पनि विविधता छ, 124वटा भाषा बोल्ने मानिसहरू बस्दा रहेछन्। अर्को धार्मिक विविधता, हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन गरी 10वटा धर्म मान्ने मानिसहरू बस्दा रहेछन्। अर्को भौगोलिक विविधता, हिमालमा बस्ने अलग हुन्छन्, पहाडमा, तराईमा गएर भौगोलिक विविधता पनि रहेछ है त। सांस्कृतिक विविधता, फरक फरक चाडपर्व, वेशभूषा, खानपान, नृत्य आदि भन्ने भइहाल्यो। वेशभूषाको आधारमा, संस्कृतिको आधारमा पनि विविधता रहेछ। यी सबै विविधता भए तापनि सबै हामी मिलेर बसेका हुन्छौँ। त्यो भनेको नै विविधतामा एकता हो है त। त्यो बुझ्नुभयो होला। ल यसरी अलग अलग भएर पनि हामी सँगै बसिरहेका छौँ भने त्यसको महत्त्व के छ त? त्यसका फाइदाहरू के के छन् है त? विविधतामा एकताको महत्त्व फर्स्टमा के भन्यो? राष्ट्रिय एकता र अखण्डता कायम राख्छ। सबैजना मिलेर बसेपछि एकअर्कालाई टुक्रिन दिँदैन, राष्ट्रलाई समाजलाई टुक्रिन दिँदैन, एक मुठी भएर बस्छौँ हामी, त्यही भन्न खोजेको है त। विभिन्न जाति, धर्म, भाषा, धर्म मानिसहरू बीच एकताको भावना हुँदा राष्ट्र टुक्रिनबाट जोगिन्छ, बलियो र एकताबद्ध रहन्छ भन्यो है त। टुक्रिनबाट जोगिन्छ र एउटा मजबुत राष्ट्र बन्छ। अर्को के भन्यो? सामाजिक सद्भाव र शान्ति स्थापित गर्छ। त यो जातको, त ऊ जातको भनेर झगडा गरेनौँ, हामी सबैजना मिलेर बस्यौँ भने समाजमा शान्ति स्थापना हुन्छ कि पिस पिस, ओम नमो शान्ति हुन्छ कि नै? हुन्छ। त्यही भन्यो, सामाजिक सद्भाव र शान्ति स्थापना गर्छ भन्यो। अर्को सांस्कृतिक सम्पदाको संरक्षण र विकास गर्छ। कुनै एउटा जातको मान्छेले कुनै एउटा संस्कृति मान्छ होला, उसले आफ्नो संस्कृतिलाई संरक्षण गर्छ होला, वा अर्को जातको मानिसले अर्को कुनै परम्पराहरू रीतिरिवाज मान्छ होला, उसले आफ्नो संरक्षण गर्छ होला, वा एउटा मान्नेले अर्का जातको रीतिरिवाजलाई पनि प्रोटेक्ट गर्न हेल्प गर्छ होला। यसले के हुन्छ? सम्मान गर्यो भने प्रोटेक्ट हुन्छ। यसले के गर्छ? सांस्कृतिक सम्पदाको संरक्षण र विकास गर्छ। त्यही भन्यो, विविधताको सम्मान भएपछि हरेक जाति समुदायले आफ्नो मौलिक भाषा, लोकगीत, नृत्य, पर्व, रीतिरिवाज जोगाउन उत्साहित हुन्छन्। यसले समग्र राष्ट्रिय संस्कृति धनी बन्दछ भन्यो है त। सिम्पल कुरा बुझ्नुभयो होला। यता अर्कोमा जाउँ। सबै वर्गको विकासमा सहयोग पुर्याउँछ। एकताको सूत्रले गर्दा राज्यले पिछडिएको समुदाय, महिला, दलित, आदिवासी, लिङ्ग, अल्पसङ्ख्यक आदिको पहिचान र अधिकारको व्यवस्था गर्न सक्छ। यसले सबैले समानुपातिक विकासको अवसर प्रदान गर्छ भन्यो है त। सबैजना मिलेर बस्यौँ हामी एउटा समाजमा, एउटा एकदम गरिब छ, एउटा एकदम धनी छ, तर हामी मिलेर बसेका छौँ भने त्यो गरिब व्यक्तिलाई हामी सहयोग गर्छौँ कि नै, उसलाई विकास, उसको पनि अलिकता जीवन राम्रो होस् भन्ने कुरा हामीले चाहन्छौँ कि नै? त्यही नै हो विविधतामा एकता, सबैजना मिलेर बस्नुको फाइदा होइन। त्यही भनेको सबै वर्गको विकासमा सहयोग पुर्याउँछ। अर्को राष्ट्रिय गौरव र अन्तर्राष्ट्रिय इज्जत बढाउँछ भन्यो। विश्वमा नेपाल विविधतामा एकताको जीवन्त उदाहरणको रूपमा परिचित छ। यसले हाम्रो देशलाई पाहुना र पर्यटकको रोजाइको स्थान बनाउन मद्दत गर्छ। विभिन्न जात जात छन्, 142वटा जात छन्, 124वटा भाषा छन्, 10वटा धर्म छन्, विभिन्न संस्कृतिहरू छन्, परम्पराहरू छन्, तर पनि सबैजना मिलेर बसेका छन्। यसले के गर्छ? बाहिर देशको व्यक्तिलाई ओहो यो देशमा त यति धेरै जात जाति रहेछन्, यति धेरै भाषाहरू रहेछन्, के कस्ता कल्चरहरू रहेछ, हामीले बुझ्नुपर्छ है, सबैजना मिलेर बसेका रहेछन् भनेर टुक्रुक टुक्रुक ब्याग स्याग भिडेर नेपालमा घुम्न आउँछन्। यसले गर्दा के हुन्छ? हाम्रो अन्तर्राष्ट्रिय इज्जत पनि बढाउँछ। ए सबैजना मिलेर बसेका रहेछन्, यति धेरै जात जाति हुँदा पनि झगडा नगरेर बसेका रहेछन् भन्ने हुन्छ। राष्ट्रिय गौरव पनि बढ्ने भइहाल्यो है त। अर्को विपद र सङ्कटमा सहकार्य गर्न सहज हुन्छ भन्यो। कुनै एउटा व्यक्ति आपतमा पर्ला, कुनै एउटा समुदाय आपतमा पर्ला, अर्को मिलेर बस्यो एउटै। जस्तै हामी गाउँटोलमा हेरौँ न, हाम्रै गाउँटोलमा कसै घरमा बाढी पर्ला, कसैको घर भत्कियो भने छिमेकी होस् वा अलि परको घरको व्यक्ति होस् आएर हेल्प गर्छ कि नै? गर्छ। त्यही भन्न खोजेको, विपद र सङ्कटमा सहकार्य गर्न सहज हुन्छ। अर्को स्वस्थ सामाजिकीकरणमा सहयोग पुर्याउँछ भन्यो। फरक समुदायका मानिससँग मेलमिलाप, सहयोग, सहकार्यको अभ्यासले व्यक्तिको सामाजिकीकरणको विकासमा टेवा पुर्याउँछ। एउटै समाजमा एउटा अर्को जातको, अर्को जातिको, अर्को धर्मको, अर्को के अरे भाषा बोल्ने व्यक्ति बस्यो भने एकअर्कासँग बोलचाल गर्यो भने एउटाले एउटाको कल्चर सिक्नमा हेल्प गर्छ, अर्काले अर्काको कल्चर भाषा सिक्नमा हेल्प गर्छ। यसले के गर्छ? सामाजिकीकरणमा पनि मद्दत गर्ने भइहाल्यो। सामाजिकीकरण भनेको के हो? मैले मजासँग कन्सेप्ट हुने गरी पढाएको छु, फर्स्ट हाम्रो भिडियो गएर हेर्नु होला। ओके, ल अब जाउँ इम्पोर्टेन्ट क्वेसनमा। टपिक्स पनि बुझ्यो, के कस्ता रहेछन् यो भनेको पनि बुझ्यो। अब क्वेसनमा जाउँ। नेपालमा विविधताले भरिएको देश हो भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। नेपाल विविधता, जात जाति, धर्म, संस्कृति, रीतिरिवाज विभिन्न धेरैले भरिपूर्ण देश हो रे, उदाहरणसहित प्रश्न गर्नुहोस् भन्यो। यहाँ चट्ट पारेर परिचय दिने मैले भनेको थिएँ, आफै पढ्नु होला। ल एन्सरमा जाउँ। जातीय विविधता, नेपालमा 142वटा जात जातिका मानिसहरू छन्, सबैजना मिलेर बसेका छन्। त्यही भन्न खोजेको। त्यसैले नेपाल विविधताले भरिपूर्ण देश हो, जातीय विविधता। अर्को भाषिक विविधता, नेपालमा 124वटा भाषा बोलिन्छ। मधेसमा मैथिली बोलिन्छ होला, के अरे पश्चिममा अब माथि अछामतिर अछामी बोलिन्छ होला, काठमाडौँमा नेवारी बोलिन्छ होला। त्यही हिसाबमा आफ्नो आफ्नो प्रदेश, आफ्नो आफ्नो क्षेत्र अनुसार अलग अलग भाषा बोलिन्छ। त्यसरी 124वटा भाषा छन् है त। अर्को धार्मिक विविधता, 10वटा धर्म मान्ने मानिसहरू मान्छ नेपालमा बसोबास गर्छन् है त। जस्तै हिन्दू मान्ने 81.2% छन्, बौद्ध मान्ने 8.21% छन्। यसरी नै 10वटा धर्म मान्ने मानिसहरू बस्दा रहेछन् नेपालमा। ओके, भौगोलिक विविधता, हिमाल पहाड तराई गरेर के अरे 60 मिटरको उचाइदेखि 8848.86 मिटरको उचाइसम्म मानिसहरू बसोबास गर्छन् नेपालमा, भइहाल्यो। अर्को सांस्कृतिक विविधता, छुट्टै छुट्टै क्षेत्रका छुट्टै छुट्टै रीतिरिवाजहरू छन्, नाच छन्, गान छन्, लोकगीतहरू छन्। सुदूरपश्चिममा देउडा खेलिन्छ भने काठमाडौँ उपत्यकातिर गाई जात्रा, घोडे जात्रा मनाइन्छ। त्यसरी सांस्कृतिक पनि विविधता छ भन्यो है त। क्लियर? एकदम क्लियर भयो होला है त। ल अब जाउँ हामी अर्को टपिक्समा, हाम्रो राष्ट्रिय गौरव भन्यो। हामीले जे कुराले गर्दा एकदम प्राउड फिल गराउँछ, हाम्रा सुन्दा बित्तिकै रौँहरू जिङ्ग हुन्छन्, हामी एकदम शिर ठाडो गराएर हिँड्न सक्छौँ, ती नै हाम्रा राष्ट्रिय गौरवहरू हुन् है त। के के हुन् ती भनेका? राष्ट्रिय गौरव भनेको के हो? राष्ट्रिय गौरव भनेको कुनै राष्ट्रको भौतिक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक एवं मानवीय उपलब्धिहरूप्रति गर्वको अनुभूति हो भन्यो है त। जस्तै हाम्रो राष्ट्रका कुनै भौतिक हुनसक्छ, सांस्कृतिक हुनसक्छ, ऐतिहासिक, प्राकृतिक एवं मानवीय उपलब्धिप्रति गर्वको अनुभूति हुनु, प्राउड फिल हुनु कि हामीले हाम्रो राष्ट्रदेखि, हाम्रो राष्ट्रका विभिन्न पक्षहरूदेखि, त्यसलाई नै के भन्छ? राष्ट्रिय गौरव भनिन्छ। यी ती विशेषता वा सम्पदा हुन् जसले राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा विशिष्ट पहिचान, सम्मान र चिनानी दिलाउँछ अरे। यी भनेका त्यस्ता त्यस्ता चिजहरू हुन् जसले हामीलाई विश्व बजारमा उभाउन हेल्प गर्छ, चिनाउन हेल्प गर्छ भन्यो है त। अब के के होला त त्यस्ता गौरवहरू?
वीरताको कथा गाथाहरू हामी सुनिरहेका हुन्छौँ। पृथ्वीनारायण शाहले पुरा नेपाल एकीकरण गरे, सबै विभिन्न सानसाना टुक्रा राज्यहरू त्यही एउटा पारे भन्यो। अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर जस्ता व्यक्तिहरूको किताबमा हामी जीवनी पढ्छौँ। उनीहरूले अङ्ग्रेजहरूसँग, ब्रिटिसहरूसँग कति बहादुरीले लडे भन्ने कुराहरू पढ्छौँ। त्यो पढ्न बित्तिकै हो नेपालीहरू, गोर्खालीहरू डेन्जर रहेछन् भन्ने हामीलाई प्राउड फिल हुन्छ कि नै? हो, त्यही हो वीरताको कथा। अर्को राष्ट्रिय झन्डा, हाम्रो नेपालको जस्तो तीन गुणे झन्डा अरू कुनै पनि देशमा छैन। सूर्य र चन्द्रमा भएको झन्डा कुनै पनि देशमा छैन। हो, हाम्रो झन्डा देखेर पनि हामीलाई एकदम प्राउड फिल हुन्छ। अर्को राष्ट्रिय गान भइहाल्यो, लुम्बिनी भइहाल्यो, जहाँ गौतम बुद्धको जन्म भएको थियो। अर्को सगरमाथा भइहाल्यो, जो 8848.86 मिटर रहेको छ है त, यहाँ 800 मिटर रहेको छ, जो विश्वकै सबैभन्दा अग्लो शिखर हो। अन्य सम्पदाहरू जस्तै पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, चाकुनारायण, पाटन दरबार क्षेत्र, यस्ता सम्पदाहरू देखेर पनि हामीलाई एकदम गौरव हुन्छ। यी भनेका हाम्रा के हुन्? राष्ट्रिय गौरवहरू हुन्। इक्जाममा हजुरलाई सोधिन सक्छ, हाम्रो राष्ट्रिय गौरव भनेको के हो, यसका उदाहरणहरू लेख्नुहोस् भनेर 1 मार्क्सको लागि सोधिन सक्छ। के लेख्ने? यो डेफिनेसन लेखिदिने, वीरताको कथा, राष्ट्रिय झन्डा, राष्ट्रिय गान भनेर लेखिदिने। ओके, ल यो कुरा पनि बुझ्नुभयो होला। अब जाउँ इम्पोर्टेन्ट क्वेसनमा। नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो, यस भनाइलाई पुष्टि पार्नुहोस्। नेपालमा विभिन्न सांस्कृतिक रीतिरिवाज मान्ने मानिसहरू छन्, यो भनाइलाई स्पष्ट पार्नुहोस् भन्यो। अघि भर्खर हामीले योभन्दा अघिल्लो टपिक्समा विविधताको एकतामा के पढेका थियौँ? नेपाल कसरी विविधतामा एकतापूर्ण राष्ट्र हो भनेको थियौँ। उसको र यसको एन्सर सेम नै हो है त। कसरी हो त? नेपालमा बहुजाति 142वटा जाति छन्, बहुभाषी 124वटा भाषा मान्ने मानिस छन्, जसका आफ्नै रीतिरिवाज आफ्ना कल्चरहरू छन्। बहुधार्मिक नेपालमा 10वटा धर्म मान्ने मानिसहरू बस्छन्, उनीहरूले पनि आफ्नै हिसाबका परम्पराहरू रीतिरिवाजहरू मान्छन्। बहुसांस्कृतिक परम्परा अब दसैँ मान्छ, कसैले तिहार होली मान्छ भइहाल्यो। विभिन्न वेशभूषा र खानपान भन्यो। हिमाली भेगका मानिसहरूले के अरे मोटा एकदम बाक्ला कपडा लगाउँछन् होलान्, तराईको व्यक्तिहरूले पातलो कपडा लगाउँछन् होलान् है त। अब खानपान पनि त्यस्तै हुनसक्छ, जस्तै अब के भन्छ तराईको मान्छेहरूले धेरै भातहरू खान्छ होला, पहाडको मान्छेहरूले कोदो फाफरहरू खान्छ होला। खानपान र वेशभूषा पनि फरक छ है त। लोकगीत नृत्य र बाजा भइहाल्यो। पश्चिमको मान्छेले देउडा खेल्छ होला, पूर्वको मान्छेले के अरे उभौली उभौली मनाउँछ होला, काठमाडौँ उपत्यकाकोले गाई जात्रा इन्द्र जात्रा मनाउँछ होला। त्यसरी पनि नेपालमा विभिन्न संस्कृतिहरू मान्ने फरक फरक क्षेत्र अनुसार फरक फरक व्यक्तिहरू छन्। यो कुराहरू पनि संविधानमा व्यवस्था गरिएको छ भन्यो है त। यो क्वेसन पनि बुझ्नुभयो होला। एकदम इजी टपिक छ, त्यसैले म डिटेलमा गइरहेको छैन है त। ल, राष्ट्रिय गौरवको संरक्षण र संवर्धनमा हाल देखिएका चुनौतीहरूको पहिचान गर्दै तीको समाधान उपाय। हाम्रा राष्ट्रिय गौरवहरू संरक्षण गर्नमा विभिन्न समस्याहरू आइरहेका छन्, चुनौतीहरू आइरहेका छन्। ती समस्या तथा चुनौतीहरू के के हुन् त, तिनीहरूको बारेमा लेख्नुहोस् र तिनलाई समाधान गर्न के गर्नु पर्ला भन्यो। ओके, ल, संरक्षणको अभाव छ। मुख्य चुनौती के हो? संरक्षणको अभाव। 2072 सालमा भूकम्प आयो, कति धेरै कति चिज त अहिलेसम्म बन्नै सकेन। त्यो धरहरा बनेको भर्खर एक वर्ष जति भयो, कतिहरू बाँकी चिज त बन्नै बाँकी छ। हो, संरक्षणको अभाव। अर्को अतिक्रमण र अनियन्त्रित विकास। अहिले हामीले सुनिरहेको हुन्छ न्युजमा, पशुपति क्षेत्रमा कति धेरै के भन्छ मानिसहरूले जग्गा अतिक्रमण गरेका छन्, कब्जा गरेर बसेका छन्, सरकारले हटायो भन्ने समाचारहरू सुनिरहेका हुन्छौँ कि नै? त्यस्तै भन्यो। विभिन्न किसिमका ती हाम्रा राष्ट्रिय गौरवका जुन चिजहरू छन्, राष्ट्रिय गौरव हामीले प्राउड फिल गर्ने वस्तुहरू हाम्रा के सांस्कृतिक सम्पदाहरू छन्, विभिन्न क्षेत्रहरू छन्, त्यस्ता मानिसहरूले जबरजस्ती कब्जा गरेर बसिरहेका छन् है त। अनियन्त्रित विकास, जताततै पसल खोलिदिएछ, के गरिदिएछ, त्यो पनि एउटा मुख्य चुनौती हो उनीहरूलाई संरक्षण गर्न। अर्को बजेट, स्रोत र जनशक्तिको अभाव। तिनीहरूलाई संरक्षण गर्न, उनीहरूलाई सही रूपमा चलाउन बजेटको कमी छ, जनशक्ति काम गर्ने त जनशक्तिको कमी छ त्यहाँ है त। जनचेतनाको कमी, पशुपति क्षेत्रमा गयो, स्वयम्भू क्षेत्रमा गयो, फोहोर फालिदिएछ, सगरमाथामा गयो, यति फोहोर थुपारेर राखेको छ, त्यो त हामीले संरक्षण गर्नुपर्ने ठाउँ हो नि त। त्यसैले मानिसहरूलाई चेतनै छैन, शिक्षा नै छैन, त्यसलाई सफा गर्नुपर्छ भन्ने कुरा हो क्या। अर्को व्यवस्थापनको कमजोरी, उचित कानुनहरू छैनन्, मापदण्डहरू छैनन्, त्यहाँ डस्टबिनहरू राखिएको छैन फोहोर फाल्नको लागि। एकदम कडा कानुन बनाउनु पऱ्यो, फोहोर फाल्यो भने 500 रुपियाँ 1000 रुपियाँ फ्याट्टै जरिमाना भन्ने यस्ता नियम कानुनहरू उचित व्यवस्थापन गरिएको छैन।
एउटा अर्को चुनौती। अर्को के? पर्यटकीय पूर्वाधारको कमी भन्यो। अब पशु के अरे खानेपानीको राम्रो व्यवस्था छैन, शौचालयको राम्रो व्यवस्था छैन, गयो पशुपति क्षेत्रमा वा कुनै ठाउँमा टोइलेटभित्र छिर्नै सकिँदैन, न त राम्रो पानी खानलाई पानीको सुविधा नै छैन। यस्ता किसिमका यो संरक्षण गर्नको लागि यस्ता यस्ता किसिमका चुनौती तथा समस्याहरू रहेछन्। अब यहाँ समाधान गर्न के गर्नु पर्ला भन्यो। समाधानका उपायहरू: सरकारी प्राथमिकता, राष्ट्रिय गौरवका आयोजना र सम्पदाको संरक्षणका लागि वार्षिक बजेटमा छुट्टै शीर्षक राखी समयमा विनियोजन गर्ने। त्यस्तो ठाउँलाई संरक्षण गर्नको लागि, प्रोटेक्ट गर्नको लागि सरकारबाट नै छुट्टै बजेटको व्यवस्थापन गर्नु पर्यो भन्यो। अर्को के? समुदाय सहभागिता। त्यस्ता ठाउँहरूलाई सफा राख्नको लागि, सुरक्षित गर्नको लागि त्यो ठाउँको समुदायले पनि जागरुक हुनु पर्यो। बेला बेलामा गएर, हप्ताको एकचोटि गएर भए पनि हुन्छ कि झाडु साडु लाउने, सफा गरिदिने गर्नु पर्यो। अर्को के? पाठ्यक्रम र शिक्षा। हाम्रा किताबहरूमा पनि तिनीहरूको बारेमा लेख्नु पर्यो, किनकि हामीले पनि पढ्न पायौँ भने ओहो हाम्रो देशमा यस्तो यस्तो चिजहरू रहेछ, हामीले संरक्षण गर्नुपर्छ भन्नु पर्यो। विद्यार्थीहरूलाई टुरमा लगेर जानु पर्यो त्यस्तो ठाउँमा, है त, किनकि उनीहरूले त्यस्तो ठाउँमा गएपछि ओहो त्यो ठाउँको बारेमा पढ्न पाउँछन्, बुझ्न पाउँछन्, हेरेर भए पनि सिक्न पाउँछन् केही कुराहरू। त्यसरी पनि संरक्षण गर्न सकिने रहेछ। अर्को कानुनी सुदृढीकरण र अनुगमन। बेला बेलामा यसो चेक जाँच गर्न गइराख्नु पर्यो, त्यहाँ कसैले बिना काममा पसलहरू सञ्चालन गरेर बसिरहेको कि, कानुनहरू मानिसहरूले सही रूपमा फलो गरिरहेको छ कि नै भनेर कानुनी सुदृढीकरण र अनुगमन गरिराख्नु पर्यो। अर्को प्राविधिक र जनशक्तिको विकास भन्यो। संरक्षणका लागि पुरातात्विक, वास्तुकला, इन्जिनियरिङ विषयमा दक्ष जनशक्ति उत्पादन र अत्याधुनिक प्रविधिको प्रयोग गर्ने भन्यो। कुनै क्षतिपूर्ति, त्यहाँ केही क्षति हो भइदिएला जनशक्ति नै छैन, काम गर्न जान्दैन व्यक्ति छैन भन्दा हुन्छ, त्यहाँ काम गर्ने व्यक्तिहरू राख्नु पर्यो। के अरे ल त्यसमा चोरी भइदिएला अरे, त्यहाँ सिसिटिभी नै छैन भने चोरीलाई कसरी समात्ने? सिसिटिभी राख्नु पर्यो, दक्ष जनशक्तिहरू राख्नु पर्यो त्यहाँ भन्यो है त। प्रविधि र जनशक्तिको विकास गर्नु पर्यो। र लास्टमा के छ? प्रचार प्रसार र पर्यटन प्रवर्धन भन्यो। त्यस्तो ठाउँमा व्यक्तिहरू घुम्न आओस्, घुम्न आयो भने के हुन्छ? हाम्रो देशको विकास हुन्छ, मानिसहरूले त्यहाँ पैसा खर्च गर्छन् हेर्नको लागि, पैसा खर्च गर्यो भने हाम्रो देशको अर्थतन्त्र विकास हुन्छ। त्यसको लागि के गर्नु पर्यो? प्रचार प्रसार गर्नु पर्यो। सोसियल मिडियामा पनि हेलो गाइज, म हेर्नुहोस् पशुपति क्षेत्रमा छु, कति राम्रो छ भनेर भ्लगहरू बनाएर पोस्ट गर्नु पर्यो। सोसियल मिडियामा हाम्रो देशको बारेमा राम्रो राम्रो कुराहरू लेख्नु पर्यो, जसले गर्दा पर्यटनहरूलाई हाम्रो देशमा आउन आकर्षित गरोस्। यसले गर्दा पनि हामी हाम्रा राष्ट्रिय गौरवका सम्पदाहरू, क्षेत्रहरूलाई संरक्षण गर्न सक्छौँ है त। ल, हाम्रो आजको टपिक्स पनि क्लियर भयो। यसपछि हामी युनिट 2 ल्याएर आउनेछौँ है त। मजासँग बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने कमेन्ट सेक्सन खुल्ला नै छ, त्यहाँ गएर मजासँग कमेन्ट गर्नु होला। नत्र भने हाम्रो डिस्क्रिप्सनमा नम्बर पनि दिएको छ, त्यहाँ गएर के कुरामा कन्फ्युजन हुनुभयो टक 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 टाइपिङ गरेर मेसेज छोड्न पनि सक्नुहुन्छ है त। ल, भिडियो हेर्दै गर्नुहोस्। अब हामी नेक्स्ट भिडियो युनिट 2 को टपिक्सहरू ल्याएर आउनेछौँ इम्पोर्टेन्ट क्वेसन सहित। सो आजको लागि यति नै गरौँ। Thank you so much, bye bye.